जहाँ भयो भने अब जसरी भयो जसरी हुन्छ के गरे हुन्छ जसरी भए पनि आउनु पर्यो। अब बालबच्चाहरू यसरी बिग्रिएको होला, अब पढाइ सढाइ छैन, हिजो इक्जाम पनि छ, तिमी जहाँ भए पनि आऊ बुढी, अब के गर्नु, अब तिमी जहाँ गए पनि अब मलाई पीडा धेरै छ, अनि तिमीलाई चाहिँ अब झुक्क भएर कहाँ गएको छ के छ, अब मलाई चाहिँ धेरै लास्टै नराम्रो भइरहेछ। अब बिहान बेला खाए पनि खाएको जस्तो छैन, हिँडे पनि हिँडे जस्तो पनि लाग्दैन, त्यस्तो भइरहेछ। अनि तिमी जहाँ छौ त्यहीँ जसरी भए पनि आउनु।
सानो परिवार सुखी परिवार हो दर्शकबिन। छोरामा छोरा छोरीमा छोरी भएको धनबहादुरको यो सानो परिवार तर सुखी परिवार अनि यो सपनाको संसार आज चकनाचुर भएको छ। श्रीमती घरबाट माइती जान्छु भनेर हिँडेको 4 दिनपछि आउँछु भनेको श्रीमती आज 4 महिना बितिसक्यो तर घर फर्किनन्, न माइतमा छिन् न त कहाँ छिन्, न फोन न खबर न घर न घाटको स्थितिमा आज दिलबहादुर तामाङ रुँदै रुँदै मिडियामा आएका छन्। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोस् ताकि यो सानो संसार अनि यो सानो र सुखी परिवारलाई फेरि पुनर्मिलन गराउनका निमित्त तपाईहरुले यो भिडियो सक्दो सेयर गरिदिनु होला।
नमस्कार,
तपाईको परिचय भनिदिनुहोस् सर्वप्रथम।
मेरो नाम दिलबहादुर थिङ हो होइन।
हजुर, खास तपाईलाई के समस्या परेको? तपाईले भन्नुहुन्थ्यो मेरो श्रीमती र छोराछोरी बालबच्चा हरायो भन्नुहुन्थ्यो, खास के भएको वास्तविकता भन्नुहोस् त।
अब तपाईँको यस्तो अब यो पुस 28 गते यहाँबाट निक्लेर अब उता मैता जाने भनेर गएको थियो सर होइन।
हजुर,
अनि गएर अब 2-4 दिन यसो बसेर यता माघको 4 गते फर्किनु भएको रहेछ होइन। फर्केर अनि यता आउँदाखेरि कोठामा पनि भएन। अनि त्यही भएको कारणले चाहिँ अनि तपाईँहरूलाई कस्तो हुन्छ के हुन्छ जानकारी यसो पाऊँ भनेर चाहिँ यस्तो खोजी गर्न पाऊँ भनेर चाहिँ यसो उ गरे हो कि सर।
तपाईको श्रीमतीको परिचय पनि भन्नुहोस् र क्यामेरा नहल्लाइदिनुहोस् ल।
ए हस् हस्। उसको परिचय अब सरिता माया घिसिङ हो, म चाहिँ थिङ हो। अब ऊ अब विवाह भएर अब 14-15 वर्ष भइसक्यो। अब त्यही भएको कारणले चाहिँ सर।
फेरि एकचोटि भन्नु तपाईँको श्रीमतीको परिचय।
ए सरिता माया घिसिङ।
घिसिङ। अनि छोरा कि छोरी छ अरे उनको साथमा?
हजुर, छोरा पनि छ छोरी पनि छ सर।
कति वर्षको छोरा कति वर्षको छोरी छन् त?
छोरी त्यो 9 वर्ष भयो, अब छोरा 12 वर्ष भयो सर।
12 वर्ष भयो।
हजुर हजुर।
आज तपाईँको श्रीमती हराएको कति दिन भयो?
अब लगभग अब यहाँबाट सरसल्लाहले नै गएको सर। अब सरसल्लाहले अब म अब यताउता फाबरको पिठो अब त्यो वनतरुल अनि पिँडालुहरू लिएर आउँछु म जान्छु भनेर सरसल्लाहले गएको। अब गएर अब आज त कति 15-16 गते भइसक्यो सर। अब भयो नि, अब महिनाले त 3-4 महिना नै भइसक्यो सर।
3-4 महिना तपाईँसँग सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्क एकदम बिन छ सर। अब अहिलेसम्म अत्तो पत्तो केही थाहा छैन। अब यता त आफन्तहरूसँग पनि यसो उता फोन गर्दा पनि कोहीसँग पनि सम्पर्क छैन सर।
तपाईँको विवाह भएको चाहिँ कति वर्ष भयो?
भयो सर, 14-15 वर्ष भइसक्यो।
14-15 वर्ष भइसक्यो। तपाईँको विवाह माघी विवाह हो कि भागी विवाह हो, कस्तो खालको विवाह हो त?
हजुर हजुर। हामी भागी विवाह हो सर।
भागी विवाह हो भनेपछि लभ गरेर ल्याउनु भएको रहेछ।
हजुर हजुर सर।
यस्तो लभ गरेर बिहा गरेको श्रीमतीले किन तपाईँलाई धोका दिइरहेको छ त? किन तपाईँसँग सम्पर्कविहीन हुनुभएको छ त? तपाईँले पो अन्याय गर्नुभयो कि कुटपिट गर्नुभयो कि कुनै खालको यातना दिनुभयो कि?
त्यस्तो खास त्यस्तो छैन सर, त्यस्तो खास त्यस्तो छैन होइन। अब 81 अब सरसल्लाह गएको हो। अब उसको अब दाजुसँगहरू पनि हामी सँगै बसिरहेको। अब बस्ने नि एकै ठाउँमा, काम गर्ने नि एकै ठाउँमा हो सर होइन। अब त्यस्तो खास त्यस्तो झगडा यस्तो त लफडा केही नै परेको छैन सर। अब त्यत्तिकै अब त्यस्तो सरसल्लाह गए पनि अब त्यस्तो भयो कि सर।
तपाईँसँग तपाईँ घरबाट हिँडेको कति दिनसम्म चाहिँ तपाईँको श्रीमती सम्पर्कमा हुनुहुन्थ्यो?
लगभग तपाईँको अब पुस 28 गतेदेखि अहिलेसम्म सम्पर्क बिनमा आएको छैन सर।
पुस 28 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ पुरै।
हजुर हजुर सर हजुर।
ए भनेपछि तपाईँसँग सरसल्लाहले गएको श्रीमती माइत गएर केही सरसामान ल्याउँछु भनेर वनतरुल अथवा लगायतका ल्याउँछु भनेर गएको श्रीमती अहिले तपाईँसँग सम्पर्कविहीन हुनुको तपाईँलाई कारण चाहिँ के छ त?
हजुर हजुर,
के लाग्छ त? के कारण हो जस्तो लाग्छ? तपाईँसँग केही मनमुटाव थियो?
मलाई चाहिँ अब हजुर हजुर, तपाईँले भन्नुभएको कुरा एकदम सही हो सर होइन। अब मेरो लागि चाहिँ मेरो शङ्का चाहिँ कस्तो लागिरहेछ भने अब उसको अब एउटा हैसियत दिने मान्छे छैन भनेदेखि ऊ त्यसरी निक्लेर जाँदैन कि जस्तो लागिरहेछ सर, मेरो अन्दाज
कसैले उसलाई चाहिँ सहायता दिएको छ, कसैको लैलैमा लागेको छ भन्ने हो तपाईँको श्रीमती?
त्यस्तै शङ्का लागिरहेछ। अब तपाईँको किन भन्नु पर्दाखेरि अब उसको अब दाजुभाइहरूसँग, अब दाईहरूसँग, दिदीहरूसँग कसैसँग पनि सम्पर्क नभएपछि त अब ऊ चाहिँ अब त्यो अरूसँगको कसैको ऊ छैन भनेदेखि अब त्यो त्यसरी जान चाहिँ सक्दैन भन्ने जस्तो सोच लागिरहेछ।
तपाईँको श्रीमतीको फोटो भिडियो अथवा तपाईँको बालबच्चाको फोटोहरू छ?
छोरीको चाहिँ डिलिट भएछ सर, अब छोरा र छोरीहरूको अब बुढीहरूको त छ सर।
छ। त्यो फोटो भिडियो लाउने अनुमति दिनुहुन्छ हामीलाई? लगाइदिँदा हुन्छ भिडियोमा खोजीको लागि?
ए हुन्छ सर, हुन्छ। अब तपाईँको म यसमै पठाउँदा हुन्छ नि होइन सर?
हुन्छ। अब भन्नुहोस्, अब हामी अलिकति सिरियस कुरा गरौँ होइन, तपाईँको गम्भीर रूपमा हामी कुरा गरौँ।
हजुर
तपाईँको श्रीमती हराएको छ, श्रीमती मिन्स मतलब आफ्नो जीवनसाथी, त्यसमा तपाईँको मुटुको टुक्रा, तपाईँको छोरा, तपाईँको छोरी पनि हराएको छ। तपाईँ श्रीमतीलाई माया चाहिँ कतिको लाग्छ तपाईँलाई श्रीमतीको?
हजुर, मलाई त आफूलाई भन्दा नि धेरै माया लाग्छ सर। अब भयो भने के गर्नु, अब बुढीले अब त्यसरी साथ छोडेर जान्छु भनेर मैले के गर्नु सर। अब मैले सकभर मैले जति टाढा खोजेँ खोज्दा पनि पाएन सर। अब नपाएपछि अब मैले यता त अब तपाईँहरूले अब यसो जानकारी दिए हो सर।
तपाईँ श्रीमतीलाई सम्झेर, छोराछोरीलाई सम्झेर राति बेलुका बेलुका रुनु पनि हुन्छ कि क्या?
अब त्यो त रुन्छ नि त सर। अब किन अब बुढीलाई माया लाग्छ, बुढीलाई नै माया लाग्छ, अब छोराछोरीहरूलाई माया लाग्छ। अब निन्द्रा भनेको पीडा भनेको धेरै पीडा लाग्छ नि त सर।
एकदम विक्षिप्त हुन्छ है मन, कहाँ जाउँ, के गरौँ, कसो गरौँ हुन्छ, मन छटपटिन्छ तपाईँको?
मन छटपट छ। अब यता त कहाँ जाउँ, के गरौँ, कस्तो गरौँ, अब जहाँ के गरौँ कस्तो गरौँ। अब अरूहरू अब दाजुभाइहरूले पनि अब हाम्रो त यसरी बुढाबुढीहरू अब यसरी खाइरहेको छ, यसरी सँगै बसेर खाइरहेछ, अब तिम्रो चाहिँ खोइ त अब यसो भन्छ, अब झन् रुनु मन लाग्छ। अनि त्यस्तै त नि सर,
रुनुहुन्छ है तपाईँ, दुःख लाग्छ है, धेरै पीडा लाग्छ।
धेरै पीडा लाग्छ नि यार सर। अब के गर्नु, अब खाए पनि खाएको जस्तो छैन, अब लाए पनि लाएको जस्तो छैन, अब त्यही त हो नि सर।
श्रीमतीको बढी माया लाग्छ कि तपाईँलाई बालबच्चाको माया लाग्छ बढी, भन्नुहोस्
मलाई त दुवैजनालाई बराबरी माया लाग्छ सर, तिनैजनालाई सबैजनालाई बराबरी माया लाग्छ सर।
है? छोराछोरीको माया नहुने त कुरै भएन, अनि झन् श्रीमतीको पनि त्यत्तिकै माया हुन्छ।
उनीहरू
अनि तपाईँको श्रीमतीलाई अब भन्नुपर्दा के भन्नुहुन्छ त? तपाईँको श्रीमतीलाई, आफ्नो छोराछोरीलाई भन्नुहोस्, दिल खोलेर भन्नुहोस्।
अब तपाईँको मेरो चाहिँ अब सबैजना अब बालबच्चाहरू सम्पर्कमा आयो, यतो उतो भयो भने अब सँगै जीवन बिताउने सोच छ सर मेरो त।
के भन्नुहुन्छ श्रीमतीलाई भन्नुहोस्, एकदम दिलबाट भन्नुहोस्, हृदयबाट, मनबाट।
मेरो लागि चाहिँ अब कहिले भेटिन्छ, कहिले अब सँगै बस्न पाइन्छ जस्तो लागिरहेछ सर। अब 3-4 महिना भइसक्यो। अब यस्तो नि अब बालबच्चाहरूको पढाइ पनि बिग्रियो, यतो त भयो, अब खाएर बसिरहेको छ कि नखाइकन बसिरहेको छ कि के गरिरहेछ कस्तो गरिरहेछ भनेर चाहिँ तपाईँको धेरै लास्टै लास्टै टेन्सन भइरहेको छ सर।
यसरी हराउनुको त पछिको त कारण छ, के छ?
हजुर हजुर
उहाँले लुगा फाटा धन सम्पत्ति पनि बोकेर जानुभएको छ कि पैसा सुन चाँदी?
हजुर। धेरै जस्तो प्रायः जस्तो मेरो ठेक्कापट्टा काम हुन्छ, हल्का फुल्का यसो काम गर्न गइरहेको थियो। जाँदाखेरि तपाईँको म घरमा जाँदाखेरि अब लुगा कपडाहरू चाहिँ छैन रहेछ नै है। अब मैले गएको मान्छे अब यसो फेर्नुपर्छ होला, लग्यो होला भन्ठाने। अनि पछि अब मैले गएर पनि मलाई फोन गरिरहेको थियो, अनि के छ भइरहेको भनेर उसले भनेको थियो होइन। भनेर म त्यतिखेर बिरामी थिएँ, म बिरामी छु, अब म सुतिरहेको छु भनेर भने। अब मैले चाहिँ अनि कहिले आउँछ त अब उताबाट भनेर भने। अब म 3 गते हुन्छ कि अब 4 गते हुन्छ भनेर भनेको थियो। अब उसले चाहिँ अब 4 गते चाहिँ अब उताबाट निक्लेर आएको रहेछ।
माइतीबाट चाहिँ 4 गते हिँडेको रहेछ, मतलब त्यहाँबाट घरबाट गएको कति दिनमा चाहिँ माइतीबाट हिँडेको रहेछ?
अब 4 गते पुस त 29को महिना हो क्या अरे, अब त्यस्तै 6 दिन जति बसेको रहेछ।
अनि जस पुस 4 गते नै माइतबाट हिँडेको,
होइन होइन सर, यस्तो हो, अब पुस 4 गते चाहिँ हाम्रो मेरै रुमबाट हिँडेको,
घरबाट हिँडेको, माइत पुगेको चाहिँ कति गते माइतबाट चाहिँ हिँडेको रहेछ?
माइतबाट चाहिँ 4 गते हिँडेको रहेछ सर।
कुन पुस 4 गते नै?
हजुर हजुर।
ए, अनि
सामाजिक सञ्जाल के के?
अनि खोला हजुर
भन्नुहोस्, उहाँले के छ अब फेसबुकहरू टिकटकहरू प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न, चलाउनुहुन्छ कि चलाउनुहुन्न?
छैन सर, छैन। अहिले त सम्पर्क यताउता सबै बिन भइरहेछ, अब केही पनि चलाएको छैन जस्तो छ सर।
तपाईँको श्रीमती ठ्याक्कै कति वर्षको हुनुहुन्छ?
ऊ 53 सालको भनेपछि त अब त्यही 24-25 वर्ष भयो होला सर।
ए, भर्खर कि रहेछिन् बहिनी। अनि अब तपाईँलाई के शङ्का लाग्छ त, कोही पहिला कोही अरू चाहिने केटाहरूसँग चाहिँ बोलीचाली थियो कि सम्पर्कमा थिइन् कि के थिइन् त, कस्तो थिइन्?
त्यो त पहिला सर, अब पहिला पहिला अब एकचोटि चाहिँ अब यो चौतारीसँगहरू पनि हिँडिरहेको थियो होइन, तपाईँलाई किन ढाँट्नु होइन, एकदम सही कुरा हो। त्यस्तोको प्रमाण सायद सबै जुटाउन पनि सक्छु, यस्तो गर्न पनि सक्छु होइन।
चौधरीहरूसँग हिँडेको थियो।
त्यस्तो त्यस्तो भइरहेको थियो। भए पनि अब मलाई चाहिँ अब सबैजना अब आफन्तहरूसँग सबैजना अब यताउता यता खोजबुझ गर्दाखेरि कहीँ पनि छैन। अब बाबुआमाहरूसँग पनि अब सम्पर्क भिन्न भइरहेछ सबैजनासँग चाहिँ। अनि त्यो भएको कारण चाहिँ अब उसको कोही न कोही अब उसलाई अब केही भर गर्ने मान्छे नभइकन त अब उसले अब त्यसरी खुट्टा निकालेर चाहिँ जान सक्दैन कि सर।
ल, अब त्यसो भए अब तपाईँको श्रीमतीलाई भन्नुहोस् होइन,
मेरो बुढी कहाँ भयो भने अब जसरी भयो जसरी हुन्छ के गरे हुन्छ, जसरी भए पनि आउनु पर्यो। अब बालबच्चाहरू यसरी बिग्रिएको होला, अब पढाइ सढाइ छैन, हिजो इक्जाम पनि छ, तिमी जहाँ भए पनि आऊ बुढी, अब के गर्नु, अब तिमी जहाँ गए पनि अब मलाई पीडा धेरै छ, अनि तिमीलाई चाहिँ अब झुक्क भएर कहाँ गएको छ के छ, अब मलाई चाहिँ धेरै लास्टै नराम्रो भइरहेछ। अब बिहान बेला खाए पनि खाएको जस्तो छैन, हिँडे पनि हिँडे जस्तो पनि लाग्दैन, त्यस्तो भइरहेछ। अनि तिमी जहाँ छौ त्यहीँ जसरी भए पनि आउनु भन्न चाहन्छु सर म।
अहिले भने हामी यति नै कुराकानी गरौँ।
हजुर सर।